दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट टोलीका लागि अस्ट्रेलियाका इयान हार्वेलाई बलिङ कोचमा नियुक्त गरेको छ। टि-२० बिश्वकप जस्तो महत्त्वपूर्ण प्रतियोगिता अघि क्यानले बलिङ कोच नियुक्त गर्नु नेपाली क्रिकेट टोलीका लागि अत्यन्तै सुखद देखिएको छ। आउँदो टि-२० विश्वकपलाई मध्यनजर गर्दै नेपाली क्रिकेट समर्थकहरूले नेपाली क्रिकेट टोलीका लागि धुवाधार प्रदर्शन गर्दै विश्व क्रिकेटमा सनसनी मचाएको पूर्व बलरलाई बलिङ कोच बनाउनु पर्ने बताउँदै आएका थिए। यही तथ्यलाई मध्यनजर गर्दै नेपाल क्रिकेट संघ क्यानले ठिक विश्वकप अघि अस्ट्रेलियाका पूर्व खेलाडी हार्वेलाई बलिङ कोच नियुक्त गरेको हो। दर्शकवृन्द, यो भिडियोमा म नेपालको बलिङ कोचमा नियुक्त भएका हार्वेको विगतको प्रदर्शन कस्तो रहेको छ, विगतमा उनले कुन टोलीका लागि प्रशिक्षणको काम गरेका छन्, यस विषयमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, किनकि नेपाली क्रिकेट टोली अबको केही हप्तापछि टि-२० बिश्वकप खेल्दैछ। त्यसअघि नेपाली टोलीले श्रीलङ्का र भारतमा अभ्यास खेल खेल्दैछ। यो च्यानलमा हामी यी हरेक सिरिजको हरेक खबरहरू तपाईहरूलाई पल पलमा जानकारी दिनेछौँ। नेपाली टोलीमा अहिले मुख्य प्रशिक्षक स्टुअर्ट ल, सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्ल र फिटनेस ट्रेनर अब्दुल सतार मात्रै छन्। अब बलिङ कोच पनि थपिएका छन्। मुख्य प्रशिक्षकका रूपमा अस्ट्रेलियाका स्टुअर्ट ल छन्। अब बलिङ प्रशिक्षकका रूपमा अस्ट्रेलियाकै हार्वे थपिएका हुन्। हार्वे र स्टुअर्ट लले अस्ट्रेलियाको टिमबाट सँगै खेलिसकेका छन्। ल र हार्वेले अस्ट्रेलियाबाट सन् 1998मा सँगै खेलेका थिए। निकै मेहनतको साथमा मैले आँकडाहरू खोज्दा हार्वे र लले दुई खेलमा अस्ट्रेलियाका लागि ओडिआई खेलेको फेला पारेको छु। हार्वे र लले सन् 1998मा कार्लटन युनाइटेड सिरिजमा दुई खेलमा अस्ट्रेलियाको टिमबाट सँगै खेलेका थिए। कुनै बेला आफ्नो देश अस्ट्रेलियाका लागि एकैसाथ मैदानमा पसिना बगाएका हार्वे र ल अब भने फेरि एकसाथ नेपाली क्रिकेटमा सफलताको इँटा थप्न आइपुगेका छन्। क्यानले बलिङ कोचका रूपमा नियुक्त गरे पनि हार्वे एक शानदार अलराउन्डर हुन्। उनीबाट नेपाली खेलाडीहरूले बलिङ भेरिएसन मात्रै सिक्ने छैनन्, ब्याटिङ टेक्निक पनि सिक्न सक्नेछन्। सन् 1972मा अस्ट्रेलियाको भिक्टोरियामा जन्मिएका हार्वेसँग विश्वका विभिन्न देशमा गएर क्रिकेट खेलिसकेको अनुभव छ। उनले अस्ट्रेलियाका लागि टेस्ट र टि-२० अन्तर्राष्ट्रिय खेलेका छैनन्, तर 73 ओडिआई भने खेलिसकेका छन्। 73 ओडिआईमा 85वटा विकेट लिइसकेका उनले 715 रन पनि बनाएका छन्। उनको बेस्ट बलिङ फिगर 16 रनमा 4 विकेट रहेको छ, जुन भारतसँग रहेको छ। उनले कुनै पनि खेलमा 5 विकेट लिन नसके पनि 4 पटक भने 4 विकेट लिएका छन्। अस्ट्रेलियाबाट उनले टेस्ट खेल्ने मौका नपाए पनि उनको फर्स्ट क्लास आँकडा भने गजब छ। यो आँकडा कुनै विश्वस्तरीय बलरको भन्दा कम छैन। फर्स्ट क्लासमा उनले 165वटा खेल खेलेका छन्, जहाँ उनले 425वटा विकेट लिएका छन् भने 8409 रन बनाएका छन्। त्यसैगरी लिस्ट एमा 305 खेल खेलेका हार्वेले 445वटा विकेट लिएका छन्। त्यसैगरी उनले 5977 रन पनि बनाइसकेका छन्। लिस्ट ए र फर्स्ट क्लास क्रिकेटमा उनको आँकडा गजब भए पनि उनले अस्ट्रेलियाका लागि त्यति धेरै मौका पाउन सकेनन्। सीमित अवसर पाए पनि सधैँ कठिन समयमा बलिङ गर्ने भरोसायोग्य बलरका रूपमा उनलाई क्रिकेट जगतमा चिन्ने गरिन्छ। खास गरी इङ्ल्यान्डको काउन्टी क्रिकेटमा उनलाई अब्बल खेलाडीका रूपमा हेरिन्छ। विशेष गरी ग्लुसेस्टरसायरका लागि खेल्दै उनले काउन्टी क्रिकेटमा अत्यन्तै दमदार प्रदर्शन गर्न सकेका थिए। उनले इङ्ल्यान्डको घरेलु क्रिकेटमा ग्लुसेस्टरसायरलाई एक दिवसीय क्रिकेटको शक्तिशाली टिम बनाउन निर्णायक भूमिका खेलेका थिए। त्यति मात्रै होइन, सन् 2003मा इङ्ल्यान्डको 2020 कपमा उनी शतक बनाउने पहिलो खेलाडी पनि बनेका थिए। पछिल्लो समय उनले दक्षिण अफ्रिकाको क्याप कोब्राजबाट खेलेका थिए भने त्यसैगरी इन्डियन क्रिकेट लिगमा चेन्नई सुपरस्टारबाट पनि उनले शानदार प्रदर्शन गरेका थिए। त्यति बेला उनी प्लेयर अफ the series पनि भएका थिए। उनीसँग प्रशिक्षणको रूपमा भने त्यति धेरै अनुभव छैन। उनले इङ्ल्यान्डको घरेलु क्रिकेटमा, काउन्टी क्रिकेटमा ग्लुसेस्टरसायरका लागि एसिस्टेन्ट कोचका रूपमा काम गरेका छन् र अहिले आएर उनी नेपाली टोलीको बलिङ कोचका रूपमा नियुक्त भएका छन्। हार्वेलाई नेपाली क्रिकेट टोलीको बलिङ कोच नियुक्त गर्ने क्यानको निर्णयलाई नेपाली क्रिकेट समर्थकहरूले अत्यन्तै सुखद पक्षका रूपमा लिएका छन्। नेपाली क्रिकेट समर्थकहरूले स्वागत गरेका छन्। हार्वे जस्तो एउटा बलियो आँकडा भएको खेलाडी नेपाली टोलीको बलिङ कोचका रूपमा देखिनु सकारात्मक भएको भनेर प्रतिक्रिया पनि दिएका छन्।
यसअघि क्यानले अमेरिका र वेस्ट इन्डिजमा सन् 2024मा आयोजना भएको टि-२० विश्वकपका लागि पनि बलिङ प्रशिक्षक नियुक्त गरेको थियो। त्यतिबेला वेस्ट इन्डिजका रोड्रिक ओ इस्टविक नेपाली टोलीको बलिङ कोच नियुक्त भएका थिए। तर यसपटक भने क्यानले उनीभन्दा पनि खतरनाक पूर्व खेलाडीलाई नेपाली टोलीको बलिङ प्रशिक्षकमा नियुक्त गरेको छ। यसअघिका बलिङ कोच रोड्रिक ओ इस्टविक घरेलु क्रिकेटमा मात्रै सफल खेलाडी थिए। उनले अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका थिएनन्। तर यसपटक बलिङ कोच नियुक्त भएका हार्वे भने निकै शक्तिशाली खेलाडीका रूपमा देखिएका छन्। यसलाई नेपाली क्रिकेट समर्थकहरूले स्वागत गरेका छन्। नेपाली क्रिकेट समर्थकहरूले बलिङ कोच सँगसँगै अब ब्याटिङ कोचको पनि माग गरिरहेका छन्। ब्याटिङ कोचका रूपमा झन खतरनाक खेलाडीलाई नेपाली टोलीमा भित्र्याउनु पर्ने आवाजहरू पनि उनीहरूले उठाइरहेका छन्। किनकि नेपाली टोलीको पछिल्लो समय बलिङभन्दा ब्याटिङ केही कमजोर देखिन थालेको भन्दै उनीहरूले यस्तो आवाज र माग उठाइरहेका छन्। यदि नेपाली क्रिकेट टोलीले ब्याटिङ कोच नियुक्त गर्ने हो भने कसलाई नियुक्त गर्न सकिएला भन्ने विषयमा पनि नेपाली दर्शकहरूले, नेपाली क्रिकेट समर्थकहरूले विभिन्न एङ्गलबाट चर्चा र परिचर्चा गरिरहेका छन्। त्यस्तोमा केही चर्चित खेलाडीहरूको नाम पनि आएको छ। कतिपयले न्युजिल्यान्डका खतरनाक ब्याट्सम्यान मार्टिन गप्टिललाई नेपाली क्रिकेट टोलीको ब्याटिङ प्रशिक्षक बनाउनु पर्ने आवाजहरू पनि उठाइरहेका छन्। खैर जे होस्, विश्वकप अघि नेपाली क्रिकेट टोलीले बलिङ कोच भने नियुक्त गरेको छ। तपाईहरूलाई थाहा नै छ, नेपाली क्रिकेट टोलीले टि-२० बिश्वकप माघको अन्तिम सातादेखि खेल्दैछ। त्यसअघि नेपाली क्रिकेट टोलीले विश्वकपको तयारीका लागि श्रीलङ्का भ्रमण गर्दैछ। श्रीलङ्कामा नेपाली क्रिकेट टोलीले श्रीलङ्काको ए टिमसँग 3 खेलको टि-२० सिरिज खेल्दैछ। यो सिरिज टि-२० विश्वकपको तयारीका लागि निकै महत्त्वपूर्ण रहेको छ। यो सिरिजमा नेपाली खेलाडीहरूले आफ्नो क्षमता कति छ, आफ्नो प्रतिभा कति छ भनेर देखाउनु पर्ने हुन्छ। श्रीलङ्का जस्तो एउटा बलियो क्रिकेट टोलीलाई मात खुवाउँदै नेपाली क्रिकेटको हैसियत अझै उच्च बनाउनु पर्नेछ। श्रीलङ्काको ए टोली विरुद्ध खेलिसकेपछि नेपाली क्रिकेट टोली भारतको मुम्बई जानेछ। मुम्बईमा नेपाली क्रिकेट टोलीले त्यहाँको लोकल टिमसँग अर्को टि-२० सिरिज खेल्नेछ। यो टि-२० सिरिजलाई पनि निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। यो सिरिजलाई पनि टि-२० विश्वकपको तयारीका रूपमा हेरिएको छ। त्यसपछि नेपाली क्रिकेट टोलीले टि-२० बिश्वकप खेल्नेछ। टि-२० विश्वकपको नेपाल ग्रुप सीमा रहेको छ। यो ग्रुपमा नेपालसँगै बङ्गलादेश, इटली, इङ्ल्यान्ड र वेस्ट इन्डिज रहेको छ। नेपाली क्रिकेट टोलीले टि-२० विश्वकपमा आफ्ना सबै खेल अहिलेसम्मको जानकारी अनुसार मुम्बई स्थित वानखडे क्रिकेट मैदानमा खेल्नेछ। वानखडे क्रिकेट मैदान विश्वकै चर्चित क्रिकेट मैदान हो। यो मैदानमा भारतको इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सले खेल्ने गर्दछ भने भारतीय क्रिकेट टिमले पनि यो मैदानमा आफ्ना थुप्रै अन्तर्राष्ट्रिय म्याचहरू खेलिसकेको छ।